सामान्यतया राज्यले अब स्वास्थ्यमा, शिक्षामा केमा ध्यान दिने कुरा हुँदै गर्दा निजी क्षेत्रले नै बढी यो विषयलाई नेतृत्व गर्ने हो। तर राज्यले यसमा सहजीकरण गर्नुपर्ने महत्त्वपूर्ण कतिपय पाटोहरू छन्। राज्यले सबै गर्दैन। राज्यले नीतिगत रूपमा चाहिँ वातावरण सहज गर्ने कुरा, त्यसको लागि प्रमोट गर्ने कुरा, त्यसको लागि चाहिँ नागरिकलाई पनि प्रेरित गर्ने कुरा राज्यको कर्तव्य बन्छ। त्यस हिसाबले चाहिँ एउटा राजनीतिक दलको सदस्य पनि भएको नाताले आज क्यान इन्फोटेकको यहाँ आउनु पाउँदाखेरि यो जुन प्रदर्शनी छ क्यानले गरेको, यसको लागि म अध्यक्षज्यू लगायत पुरै टिमलाई विशेष बधाई पनि दिन चाहन्छु। र मैले घुम्दै गर्दाखेरि पनि महसुस गरेँ कि हामीले चाहिँ सिंहदरबारबाट भनौँ अथवा संसद भवनबाट या सरकारबाट या दलहरूको कार्यालयबाट जुन विषयलाई गहनतापूर्वक, गम्भीरतापूर्वक प्राथमिकता दिएर हेर्नुपर्छ, अबको युगमा जहाँ जाँदैछ संसार, त्यसको प्रतिनिधित्व यहाँ छ, त्यसको प्रदर्शन यहाँ छ। त्यस कारणले यहाँ नीतिगत रूपमा पनि सानो उदाहरण मात्रै हेर्दै गर्दाखेरि पनि मैले महसुस गरेँ कि हामी कति यसमा गम्भीर रहेनछौँ भन्ने कुरा। भने एउटा स्मार्ट बोर्ड चाहिँ विद्यार्थीको अघिल्तिर राख्नलाई ल्याइएकोलाई पनि टेलिभिजनको क्याटेगोरिजमा राखिराखेर उसलाई त्यही अनुसारको 45% कर लिइदिने भनेको त के हो भने त्यो एजुकेसनको त्यो सेक्टरमा जाने कुरालाई चाहिँ निरुत्साहित गर्ने कुरा हुन्छ। त्यस कारण के हो भने राज्यले त विद्यार्थीलाई सहज बनाउने अथवा अरू अरू पनि धेरै होला, जो मैले एउटा नमुनाको रूपमा पाएँ, एउटा प्रतिनिधिमूलक घटना नै काफी छ हाम्रो ध्यान नपुगेको कुरा। त्यस कारण यसमा हामी आत्मालोचित हुने, हाम्रो कमजोरीलाई महसुस गर्ने, एउटाले अर्कोलाई राजनीतिक दलले औँला ठड्याएर सरकारले प्रतिपक्षलाई, प्रतिपक्षले सरकारलाई भन्ने भन्दा यो प्रकारको विषयमा साझा दृष्टि बन्नुपर्छ। त्यसकारण यो प्रदर्शनीबाट चाहिँ यो आइटीको सन्दर्भमा, यसरी चाहिँ टेक्नोलोजीको सन्दर्भमा भएका कुराहरूको पछिल्लो पुस्तालाई र समाजलाई बुझाइएको मात्रै छैन, हामीलाई पनि केही ऐना देखाइएको छ। त्यसकारण यो प्रदर्शनी सबैलाई बाँकी 3 दिन छ, उहाँहरूले गर्नुभएको छ, यसको लागि सम्मान छ। र बाँकी 3 दिनमा अरूलाई भिजिट गर्नका लागि पनि म अपिल गर्छु। राज्यको तहमा बस्नेहरूलाई, अरू व्यक्तित्वहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई अपिल गर्छु। र उहाँहरू मार्फत अध्यक्षज्यू लगायत टिमबाट जे प्राप्त हुन्छ, हामीले चाहिँ यो नीतिगत रूपमा राज्यले यस सम्बन्धी जस्तो मानिस सामान्यभन्दा यत्रो वर्षौँदेखि रेड क्रस छ, रेड क्रस लसम्म छैन भनेपछि आइटीको सन्दर्भमा पनि आज IT एक्टको कुरो छ। यी कुराहरू जो छैन अथवा जो कुरो बन्दै गर्दाखेरि फेरि ध्यान नपुग्ला, लेखिनुपर्ने कुरा होला, जुन कुरा गर्दै गर्दाखेरि यसको चाहिँ समुन्नतिको लागि, यसको विस्तारका लागि चाहिँ महत्त्वपूर्ण योगदान हुनसक्छ। त्यो उहाँहरूबाट प्राप्त भएपछि एउटा पार्टीको सदस्यका रूपमा पनि र एउटा सांसदका रूपमा पनि, पार्टीभित्र पनि, राज्यको निकायमा पनि यसलाई चाहिँ पहल कदमी गर्ने कुरामा चाहिँ म वचनबद्ध पनि हुन चाहन्छु। किनभने यो मेरो एउटा कसैको एउटा व्यक्तिगत जीवन वृत्तिसँग सम्बन्धित छैन, यो समग्रतामा प्याकेज चाहिँ यो राष्ट्रको चाहिँ पुनर्निर्माणसँग सम्बन्धित छ। त्यसकारण उहाँहरूलाई सम्मान गर्न, बधाई दिन, केही हेर्न, केही सिक्न, केही बुझ्न र केही जिम्मेवारी बोध गर्नलाई यहाँ अहिले आइपुगेको। त्यसको लागि म अध्यक्षज्यू लगायत पुरै टिमलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु।
Thank you.
हस्। यहीँनिर कागजमा लाइन लाएर भोट हालेको तपाईँहरूले एकदम तपाईँहरूलाई एकदम को रामलक्ष्मण मध्ये तपाईँ किन आउनु भएको छ?
हजुर, अहिले चाहिँ प्रिन्टवाला पनि छ हजुर, आउनु भएको छैन, अहिले भर्खरै जानुभयो।
ल उहाँहरूलाई पनि मेरो तर्फबाट एकदम बधाई सम्मान भन्दै
अहिले चाहिँ उहाँहरूको नयाँ आएको छ, हामीलाई नेपाललाई हुने गरी नै हजुरको नयाँ टेक्नोलोजी प्रिन्ट पनि हुने,
हजुर, प्रिन्ट पनि हुने हजुर। यसमा चाहिँ हजुरको भोट हालेपछि प्रिन्ट पनि हुन्छ। मैले अहिले अफ गरेको छु, प्रिन्ट पनि हुन्छ, एभ्री इन्डिभिजुअलको प्रिन्ट पनि हुन्छ।
जस्तो मैले यहाँ भोट हालेँ त्यो प्रिन्ट हुन्छ एभ्री इन्डिभिजुअलको कागज।
हजुरले देख्न पाइसिन्छ होइन, देख्नुभयो सँगसँगै अनि ठ्याक्कै खस्छ कि भनेपछि भोलि केही कुराले तलमाथि भयो भने प्रिन्ट पनि काउन्ट गर्न सकियो।
मानिलिउँ कुनै दलका नेताहरूले कागजै गर्न चाहेन भने उहाँहरूलाई त्यहाँ
कागजै भयो।
कागज एकातिर
त्यस्तो दल थाहा पायो भने भन्छु म।
महामन्त्रीज्यू, यहाँलाई यही प्रश्न मैले यहीँनिर गरेँ कि हामी यो प्रविधिमा खास कस्टली भएर जान नसकेको कि यसो सालाखाला हिसाब गर्नु भने कागज किन्ने पैसाले यो मेसिन किन्न मिल्दो रहेछ कि?
हजुर।
यसो छ, अब यो चाहिँ कस्टको कुरा भन्दा पनि यो चाहिँ के हो भने राजनीतिभित्र चाहिँ एक आपसमा जुन व्यक्ति व्यक्तिको बिचमा अविश्वासहरू हुन्छन् नि, त्यो विश्वासले अविश्वासले जब विश्वास लिन्छ त्यसपछि मान्छे सजिलै प्रविधिसम्म जान्छ। हामी लाग्छौँ।
सर, एउटा सेल्फी खिचौँ हामी सबैजना।
हजुर मजा हजुर के छ हजुर
Come, come. 2 and 3. Thank you so much, sir. Thank you so much.
भाइ, सामान्यतया राज्यले अब स्वास्थ्यमा, शिक्षामा केमा ध्यान दिने कुरा हुँदै गर्दा निजी क्षेत्रले नै बढी यो विषयलाई नेतृत्व गर्ने हो। तर राज्यले यसमा सहजीकरण गर्नुपर्ने महत्त्वपूर्ण कतिपय पाटोहरू छन्। राज्यले सबै गर्दैन। राज्यले नीतिगत रूपमा चाहिँ वातावरण सहज गर्ने कुरा, त्यसको लागि प्रमोट गर्ने कुरा, त्यसको लागि चाहिँ नागरिकलाई पनि प्रेरित गर्ने कुरा राज्यको कर्तव्य बन्छ।
त्यस हिसाबले चाहिँ एउटा राजनीतिक दलको सदस्य पनि भएको नाताले आज क्यान इन्फोटेकको यहाँ आउनु पाउँदाखेरि यो जुन प्रदर्शनी छ क्यानले गरेको, त्यसको लागि म अध्यक्षज्यू लगायत पुरै टिमलाई विशेष बधाई पनि दिन चाहन्छु। र मैले घुम्दै गर्दाखेरि पनि महसुस गरेँ कि हामीले चाहिँ सिंहदरबारबाट भनौँ अथवा संसद भवनबाट या सरकारबाट या दलहरूको कार्यालयबाट जुन विषयलाई गहनतापूर्वक गम्भीरतापूर्वक प्राथमिकता दिएर हेर्नुपर्छ, अबको युगमा जहाँ जाँदैछ संसार त्यसको प्रतिनिधित्व यहाँ छ, त्यसको प्रदर्शन यहाँ छ। त्यस कारणले यहाँ नीतिगत रूपमा पनि सानो उदाहरण मात्रै हेर्दै गर्दाखेरि पनि मैले महसुस गरेँ कि हामी कति यसमा गम्भीर रहेनछौँ भन्ने कुरा। भने एउटा स्मार्ट बोर्ड चाहिँ विद्यार्थीको अघिल्तिर राख्नलाई ल्याइएकोलाई पनि टेलिभिजनको क्याटेगोरिजमा राखिराखेर उसलाई त्यही अनुसारको 45% कर लिइदिने भनेको त के हो भने त्यो एजुकेसनको त्यो सेक्टरमा जाने कुरालाई चाहिँ निरुत्साहित गर्ने कुरा हुन्छ। त्यस कारण के हो भने राज्यले त विद्यार्थीलाई सहज बनाउने अथवा अरू अरू पनि धेरै होला, जो मैले एउटा नमुनाको रूपमा पाएँ, एउटा प्रतिनिधिमूलक घटना नै काफी छ हाम्रो ध्यान नपुगेको कुरा। त्यस कारण यसमा हामी आत्मालोचित हुने, हाम्रो कमजोरीलाई महसुस गर्ने, एउटाले अर्कोलाई राजनीतिक दलले औँला ठडाएर सरकारले प्रतिपक्षलाई, प्रतिपक्षले सरकारलाई भन्ने भन्दा यो प्रकारको विषयमा साझा दृष्टि बन्नुपर्छ। त्यसकारण यो प्रदर्शनीबाट चाहिँ यो आइटीको सन्दर्भमा यसरी चाहिँ टेक्नोलोजीको सन्दर्भमा भएका कुराहरूको पछिल्लो पुस्तालाई र समाजलाई बुझाइएको मात्रै छैन, हामीलाई पनि केही ऐना देखाइएको छ यहाँ। त्यसकारण यो प्रदर्शनी सबैलाई बाँकी 3 दिन छ, उहाँहरूले गर्नुभएको छ, यसको लागि सम्मान छ। र बाँकी 3 दिनमा अरूलाई भिजिट गर्नका लागि पनि म अपिल गर्छु, राज्यको तहमा बस्नेहरूलाई, अरू व्यक्तित्वहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई अपिल गर्छु। र उहाँहरू मार्फत अध्यक्षज्यू लगायत टिमबाट जे प्राप्त हुन्छ हामीले चाहिँ यो नीतिगत रूपमा राज्यले यस सम्बन्धी जस्तो मानिस सामान्यभन्दा यत्रो वर्षौँदेखि रेड क्रस छ, रेड क्रस लसम्म छैन भनेपछि आइटीको सन्दर्भमा पनि आज IT एक्टको कुरो छ। यी कुराहरू जो छैन अथवा जो कुरो बन्दै गर्दाखेरि फेरि ध्यान नपुग्ला, लेखिनुपर्ने कुरा होला, जुन कुरा गर्दै गर्दाखेरि यसको चाहिँ समुन्नतिका लागि, यसको विस्तारका लागि चाहिँ महत्त्वपूर्ण योगदान हुनसक्छ। त्यो उहाँहरूबाट प्राप्त भएपछि एउटा पार्टीको सदस्यका रूपमा पनि र एउटा सांसदका रूपमा पनि, पार्टीभित्र पनि, राज्यको निकायमा पनि यसलाई चाहिँ पहल कदमी गर्ने कुरामा चाहिँ म वचनबद्ध पनि हुन चाहन्छु। किनभने यो मेरो एउटा कसैको एउटा व्यक्तिगत जीवन वृत्तिसँग सम्बन्धित छैन, यो समग्रतामा प्याकेज चाहिँ यो राष्ट्रको चाहिँ पुनर्निर्माणसँग सम्बन्धित छ। त्यसकारण उहाँहरूलाई सम्मान गर्न, बधाई दिन, केही हेर्न, केही सिक्न, केही बुझ्न र केही जिम्मेवारी बोध गर्नलाई यहाँ अहिले आइपुगेको। त्यसको लागि म अध्यक्षज्यू लगायत पुरै टिमलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु।
Thank you.
हस्, यहीँनिर कागजमा लाइन लगाएर भोट हालेको तपाईँहरूले एकदम तपाईँहरूलाई एकदम को रामलक्ष्मण मध्येको तपाईँ किन
हजुर, अहिले चाहिँ प्रिन्टवाला पनि छ हजुर, आउनु भएको छैन, अहिले भर्खरै
अहिले चाहिँ हजुरको
आउनु भएको छ?
जानुभयो।
ल उहाँहरूलाई नि मेरो तर्फबाट एकदम बधाई सम्मान भनिदिनु होला।
अहिले चाहिँ उहाँहरूको नयाँ आएको छ, हामीलाई नेपाललाई हुने गरी नै हजुरको नयाँ टेक्नोलोजी प्रिन्ट पनि हुने।
हजुर, प्रिन्ट पनि हुने हजुर। यसमा चाहिँ हजुरको भोट हालेपछि प्रिन्ट पनि हुन्छ। मैले अहिले अफ गरेको छु, प्रिन्ट पनि हुन्छ हजुर, एभ्री इन्डिभिजुअलको प्रिन्ट पनि हुन्छ हजुरले देख्न पाइसिन्छ होइन।
जस्तो मैले यहाँ भोट हालेँ त्यो प्रिन्ट हुन्छ एभ्री इन्डिभिजुअलको कागज।
देख्नुभयो सँगसँगै अनि ठ्याक्कै खस्छ कि भनेपछि भोलि केही कुराले तलमाथि भयो भने प्रिन्ट पनि काउन्ट गर्न सकियो।
मानिलिउँ कुनै दलका नेताहरूले कागजै गर्न चाहनु भने उहाँहरूलाई त्यहाँ
कागजै भयो हजुर, हो
कागज एकातिर राखिदियो भने।
त्यस्तो दल थाहा पायो भने भन्छु म।
महामन्त्रीज्यू, यहाँलाई यही प्रश्न मैले यहीँनिर गरेँ कि
हजुर।
हजुर,
हामी यो प्रविधिमा खास कस्टली भएर जान नसकेको कि यसो सालाखाला हिसाब गर्नु भने कागज किन्ने पैसाले यो मेसिन किन्न मिल्दो रहेछ कि?
यसो छ, अब यो चाहिँ कस्टको कुरा भन्दा पनि यो चाहिँ के हो भने राजनीतिभित्र चाहिँ एक आपसमा जुन व्यक्ति व्यक्तिको बिचमा अविश्वासहरू हुन्छन् नि, त्यो विश्वासले अविश्वासले जब विश्वास लिन्छ त्यसपछि मान्छे सजिलै प्रविधिसँग जान्छ। हामी लाग्छौँ पछाडि।
Sir, एउटा सेल्फी खिचौँ।